वडा अध्यक्षजी होला शिवजी, आउनु शिवजी है वडा अध्यक्षको नाम। तपाईँले सुन्नु भएन मेरो कुरा होइन त? ल ल, जनता लुटेर खाने लुटेराहरू, हिँडेको पैसा लिने, हिँडेको पैसा लिने, जनता लुटेर खाने।
जनता लुट्न पाएन नि त भने।
20 रुपियाँ हिँडेको बाटोमा हिँडेको 20 रुपियाँ तिर्नुपर्छ हाम्रो देशमा होइन? 61 पैसा त के आन्दोलनमा यो खाना गएर एउटा चप्पल लाउन नसक्ने मान्छे त यो पुलले बाट हिँड्छन् होला, हिँड्दैन त? सबैजना सुकिला मुकिला सबैजनाले चाहिँ होइन यो 20 रुपियाँ तिरेर सक्ने हैसियत छ होला त?
यो नगरपालिका भनेको त यो त प्राइभेट नगरपालिका।
20 रुपियाँ निकाल्दै निकाल्दै मान्छे निकाल्दै, यो निकाल्दै यो
गर्नु।
ल ल 20 रुपियाँ तिर, ल तिम्रो 20 रुपियाँ।
आशिका म्यामको यो एकदम म त स्यालुट गर्छु, एकदम म त सपोर्ट हो।
ल त्यो मात्रै होइन नि, मैले के के बोकेर ल्याएको छु भनेर थाहा छैन नि। नमस्ते सबैजनालाई। अहिले चाहिँ म यो झोलुङ्गे पुल तर्न आइरहेको छु होइन। यो झोलुङ्गे पुलको नाम चाहिँ यो सूर्यविनायक नगरपालिकाको चाहिँ सागामा अवस्थित यो 20 रुपियाँ झोलुङ्गे पुलको नामै 20 रुपियाँ।
20 रुपियाँ
अनि म चाहिँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम चाहिँ यो झोलुङ्गे पुल तर्न गइरहेको छु भने तपाईँहरूलाई मैले welcome गर्दैछु। झोलुङ्गे पुल कसरी तर्ने भन्दाखेरि चाहिँ यसरी
20 रुपियाँ भनेर लेखेको छ।
यो 20 रुपियाँ हटा त निकाल्दै खाँदै। गणतन्त्रमा यो खानै जाने गरेर
ल अरे 20 रुपियाँको
61 61 65को आन्दोलनमा होइन यो खानै गएर चाहिँ ल्याएको यो गणतन्त्र यही हो। पुल तरेको 20 रुपियाँ तिर्नलाई हो त्यो भनेर भन्न चाहन्छु।
ऊ भित्तामा रहेछ 20 रुपियाँ।
अनि यहाँ के हो यो, यो के हो यो हेर्नु, यहाँ पुल तरेको 20 रुपियाँ।
टिकट र 20 रुपियाँ।
ल निकाल्दै निकाल्दै मान्छे निकाल्दै यो निकाल्दै यो
अब यसको काम हेर्नुहोस् तपाईँहरूले। सरकारले यो 20 रुपियाँ पैसा लिन बनायो कि यो झोलुङ्गे पुलको यो जनताले हुम्ला जुम्लामा चाहिँ जनता पुल तर्न नपाएर भेडा लड्ने होइन, मान्छेहरू सधैँभरि बर्खामा ज्यान जोखिममा हिँड्न पर्ने।
यो 20 रुपियाँ, यो 20 भयो 20 रुपियाँ। तपाईँले किन 20 रुपियाँ तिरेर आउनुभयो?
ए काठमाडौँमा चाहिँ 20 रुपियाँ, काठमाडौँमा 20 रुपियाँ तिरेर हाल्नु पर्ने।
माग्नु 20 रुपियाँ गएर फिर्ता माग्नु 20 रुपियाँ। बाध्यता होइन, माग्ने हो 20 रुपियाँ। कोही कहाँ गयो?
कामलाई म सल्युट गर्छु, एकदम राम्रो, एकदम राम्रो गरिदिनु भएको छ होइन।
यसरी ल ल कसले 20 रुपियाँ तिर्नु? ल को पुलिस आउने हो कि को आउने हो? कोही बहिनी त्यो टिकट लु, त्यो टिकट लु,
टिकट त मिल्दैन। के सर हेपे?
ल कस्तो हेपे हेपे होइन बहिनी, उता पनि माग्छु मैले।
हेपे होइन नि, हेपे होइन।
अङ्कल तपाईँ यहाँ आउनु त।
टिकट लु, टिकट लु, हुँदैन
त्यो पैसा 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 छोडिदिनु।
पैसा छोडिदिनु, टिकट लु, टिकट लु।
रोक्नु एकछिन, अङ्कल आउँछ यहाँ।
हाम्रो टिकट छ त, हाम्रो
तिम्रो अङ्कलले गरेर केही गर्दैन। ल बोलाउनुहोस्, बोल्नुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्, बोल्नुहोस् त्यहाँ। यो झोलुङ्गे पुल भनेको यो पैसा लागि बनायो।
पैसाको लागि बनाएको भइसक्यो, यस्तो हुँदैन यो।
पानी पनि कहीँ पानी पनि हेर्नु न, $20 $30 पर।
कुनै देश कुनै ठाउँमा चाहिँ झोलुङ्गे पुल नभएर जनता अझै पनि होइन यहाँ मर्नु भइरहेको छ।
ल ल ल ल टिकट।
यहाँ चाहिँ यसलाई झोलुङ्गे
नगरमा आएको ठाउँमा पैसा तिर्नु।
मेरो यहाँ यो उनी फुस्क्यो।
हेर्न इभन हामी एउटा पानी किने खानु
ल ल ल ल ल 20 रुपियाँ तिर, ल तिम्रो 20 रुपियाँ।
आशिका म्यामको यो एकदम म त स्यालुट गर्छु, एकदम म त सपोर्ट हो।
ल त्यो मात्रै होइन नि, मैले के के बोकेर ल्याएको छु भनेर थाहा छैन नि। अनि यिनीहरूले लगेर काट्छन् फेरि यो है।
मैले उहाँलाई अहिले भर्खर तपाईँले हेर्नु, मैले कुरिरहेको थिएँ, उहाँले यस्तो के बुझ्नु भएको छ भनेर।
ल 20 रुपियाँ होइन, ल 20 रुपियाँ तिर, ल तिर्नु आउनु। वडा अध्यक्षजी होला शिवजी, आउनु शिवजी है वडा अध्यक्षको नाम। तपाईँले सुन्नु भएन मेरो कुरा होइन त? ल ल, जनता लुटेर खाने लुटेराहरू, हिँडेको पैसा लिने, हिँडेको पैसा लिने, जनता लुटेर खाने।
जनता लुट्न पाएन नि त भने।
20 रुपियाँ हिँडेको बाटोमा हिँडेको 20 रुपियाँ तिर्नुपर्छ हाम्रो देशमा होइन? 61 पैसा त के आन्दोलनमा यो खाला गएर चाहिँ होइन के अरे। ल ल 20 रुपियाँ जल्यो है आजबाट। कसैले यहाँ कसैले तिर्दैन है 20 रुपियाँ। 20 रुपियाँ आउने 20 रुपियाँ भनेर ल्याएर यहाँ हाम्रो त्यसै यहाँ रहेछ त।
नगरपालिकाले चाहिँ के भन्नुभयो दिदी तपाईँलाई? जवाफ माग्नुभयो नि हजुरले?
नगरपालिकाको मान्छे नतिर्ने हो र भाइ भने बोल्दैन के। त्यो तपाईँहरूको लगानीमा बन्या हो भन्यो भने होइन भन्छ।
अब उहाँलाई चाहिँ
होइन नि त, तपाईँहरूको लगानी बन्यो नि हो, हाम्रै लगानीमा हो भन्छ। दुईटा कुरा गर्छ, के भन्ने हो
खास अब यहाँ टिकट काट्नेहरूको त उहाँहरूले पनि के
यो?
यो 20 रुपियाँ कति यो
सम्झौता गरिदिनु भयो होला क्या, सम्झौता गरिदिनु भयो होला क्या उहाँहरूले चाहिँ।
झोलुङ्गे पुल तारेकै 20 रुपियाँ। संसारमा पहिलोचोटि सुनेको मैले, यो पहिलोचोटि देखेको।
अर्को चागु नारायण भन्ने पनि छ अरे, त्यहाँ पनि हामी जानेछौँ।
कहाँ हुन्छ यस्तो यो
अनि ल ल्याउनु भएन र बनाउनु खोइ।
पुलको काम पैसा उठाउनु हो कि जनतालाई यो
ल ल कति रुपियाँ अरे? 20 रुपियाँ फिर्ता लिनु भएन त। यो धन्दा चल्दैन अबदेखिबाट नेपालमा, यही भन्न लागेको मैले फर्स्ट टाइम त्यो चढेको, यो फर्स्ट टाइम गरेकै, यो विरोध गरेरै हो।
काम गर्नुपर्छ होला तपाईँको।
हजुरले पनि कुरा राख्नुहुन्छ यतातिर राख्नु
होइन पसलजीहरूलाई केही पनि नभन्नु होइन।
कमाइ खाने कुरा हो, उहाँहरूलाई केही नभन्नु, मलाई लाइट। अनि यो यहाँ टिकट घर भन्ने यो भत्काइदिनु, यो भत्काइदिनु, यहाँ अगाडि टिकट घर देखाएको अगाडि काट्यो काट्यो, हामी यताबाट गर त, हान्दो त्यो हान्दो,
यहाँ आउनुहोस्, देखाउनुहोस्।
अरू नभए टिकट घर मात्रै गर्ने।
हटाइदियो हटाइदियो हटाइदियो, सबै हटाइदियो। यो हुँदैन, अति भयो, अब अति भयो।
टिकट घर,
टिकट ल ल टिकट घर है, ल 20 रुपियाँ टिकट।
टिकट
यो 20 रुपियाँले एउटा चप्पल लाउन नसक्ने मान्छे त यो पुलले बाट हिँड्छन् होला, हिँड्दैन त? सबैजना सुकिला मुकिला सबैजनाले चाहिँ होइन यो 20 रुपियाँ तिरेर सक्ने हैसियत छ होला त?
यो नगरपालिका भनेको त यो त प्राइभेट नगरपालिका पो भयो त।
यो होइन, यो जल्नै दिनुपर्छ, यहाँ फेरि टिपेर यहाँ फेरि बेच्नु पर्छ, यो पुरै जल्न दिनुपर्छ, यहाँ जे पनि हुन्छ।
अब यो भिडियो जसले हेर्नुहुन्छ यहाँ आउनेहरूले कसैले पनि 20 रुपियाँ नतिर्नुहोस्,
कसैले पनि नतिर्नु होला भनेर भन्न चाहन्छु।
अब नतिर्नुहोस्, अब जो आउनु अब कहिले नतिर्नुहोस्।
अब नतिर्नुहोस्। यहाँ अब खाएकोहरू चाहिँ तिर्नुहोस् है, फेरि यस्तो खाएको पैसा पनि नतिर्दा चाहिँ हुँदैन।
यो हौसला विषय होइन क्या, यो जुन बनाएको छ नि, यो बनाएर बेच्नेहरूको यो व्यापार गर्ने कुरा हो यो।
खाएको चाहिँ तिर्नुहोस् होइन, मान्छे अझै धेरै आउँछ नि, तपाईँलाई चाहिँ तिर पऱ्यो होला, मान्छे आउँदैन होला। यो जब फ्री हुन्छ नि मान्छे यति धेरै आउँछन् क्या बहिनी, झन् व्यापार हुन्छ तपाईँको। ल यहाँ हात मिलाउनु, म भ्रष्टाचारी होइन, म राष्ट्रप्रेमी हो। ल उहाँले आधी मात्रै मिलाउनु भयो, त्यो पनि ठिक छ।
होइन, उहाँहरूलाई चिन्ता लाग्यो।
झन् आउँछ के।
अब दिँदैन।
ल तपाईँ यहाँ अगाडि बोल्न आउनुहोस्, उहाँ पनि एकजना हुन्छ, उहाँले पैसा फिर्ता लिनुभयो, आउनुहोस्।
मैले फिर्ता लिएँ, मैले पैसा फिर्ता लिएँ उहाँबाट है। अब आउने साथीहरू पनि सबैजना जो जो जति आउनुहुन्छ यहाँ पैसा नतिर्नु होला होइन, त्यही भन्दैछु।
ल
सधैँभरि आशिका दिदीको भर पर्ने हो कि आफू पनि बोल्नुहोस्। यो भनेको गणतन्त्र भनेको बोल्नको लागि बनायो, तपाईँहरू डराएर यो के होइन नि त।
आफू पनि बोल्न सक्नुपर्छ, बोल्नुहोस् होइन।
यो पुल भनेको के को लागि बनायो? यो पैसा दिएर बनाएको पुल हो यो।
पुलमा दिनका हामी ओहोरदोहर गर्नुपर्छ, दिनका हामी 20 रुपियाँ तिर्न सक्ने हैसियत छैन नि त हाम्रो।
उहाँ त्यत्रो यो कर्णालीमा चाहिँ एउटा पुल छैन, उहाँ कहिले भेडा लडेर मरेछ, कहिले मान्छे बगाएको छ।
नेपालमा के छ कमाइ?
यहाँनिर चाहिँ यो बिना काममा पुल बनाएर ल यो त्यही पनि पैसा
अब त्यहाँ तल मुतेर हग्या नि पिसाब लिन्छ।
पैसा
ए
20 रुपियाँ
लिइसक्यो त्यहाँ पनि।
त्यस्तो पो रहेछ। कति लिन्छ पैसा?
कति कति लियो त्यहाँ? 10 रुपियाँ 20 रुपियाँ।
20 रुपियाँ?
त्यो पैसा पनि फिर्ता माग्यो।
के गरेको? पिसाब गरेको आची गरेको?
त्यसो गरेको
पिसाब फेरेको 20 रुपियाँ?
20 रुपियाँ होइन, 10 रुपियाँ होला।
होइन, होइन, त्यो मन खुसी त्यो होइन, मन खुसी उसले ल्याइसक्यो, मन खुसी हो,
मन खुसी हो नि, पानीको लागि।
जति पनि आफ्नो इच्छाले लाग्ने
दिनैपर्छ भन्ने छैन, त्यो चाहिँ मन खुसी हो।
ए ल ल ल, यो चाहिँ जल्नै पर्छ।
सातो छ
यो हुँदैन, यो लुटतन्त्र हुँदैन। गणतन्त्रमा तपाईँ त्यो आन्दोलनमा 61 65 आन्दोलनमा हिँड्नुभयो?
हिँड्ने त।
म हिँडेँ, म 16 वर्ष थिएँ त्यो बेलामा, मेरो यतापट्टिको पुलिसले हानेर मेरो खालै गएको छ होइन।
ए हो,
15 वर्ष जर्मनी बसेर आएँ, 15 वर्ष जर्मनी बसेर आएर मेरो देश परिवर्तन होला भनेर पुल तर्न आउँदाखेरि त 20 रुपियाँ लेखाएको छ पुलमा त है। अनि त
धन्यवाद मात्रै भए त लिने पनि।
आफ्नो नेपालको बाटोमा हिँड्नलाई 50 रुपियाँ होइन।
यो चाहिँ गुनासो आएर आइपुग्नु भयो कि दिदी हजुर?
कहाँको गुनासो हुनु, आफ्नो सुरले आएको, म आफ्नो सुरले आएको।
ए होइन, कसरी थाहा पाउनु भयो त यहाँ यो 20 रुपियाँ?
यहाँ योभन्दा अघिल्लोपल्ट आएको थिएँ, अनि मैले गएर वडा अध्यक्षजीसँग कुरा गरेँ, यताउति गरेर उहाँहरू कसैको केही छैन, उहाँहरूले गर्नेवाला छैन।
ए
नभएपछि अनि म आफैले चाहिँ अब एक्सन त लिनु पर्यो होइन।
हो।
पुल तरेको त यो के हो यो भन न, सरकारी जग्गामा पुल थापेर ठेक्का टेन्डर हालेर चाहिँ त्यो जस्तो लुट धन्दा के हो त भन त, त्यो जस्तो कमाइ खाने धन्दा के हो त? उहाँले आफ्नो कार्यकर्ता पाल्नको लागि चुनावको लागि चाहिँ यसरी चाहिँ सोझा जनताहरूको चाहिँ दिनदिनै हिँड्नुपर्ने पुलको दिनदिनै एउटा बाटोको पैसा उठाउनु, त्यो जतिको भ्रष्टाचार कुन देशमा होला त ल भन त? कुन देशमा चाहिँ पुलमा एउटा पुल तरेको चाहिँ पैसा लिन्छ? तिमी आफै भन त भाइ, लिँदैन नि। ल यो आजबाट 20 रुपियाँको इतिश्री भयो।
अनि एउटा कुरो,
Nobody are going to pay in this pool है, nobody going to pay 20 rupees in this pool, Jholungge pool of Saga. त्यो पनि भन्न चाहन्छु।
अबबाट कसैले पनि आउँदाखेरि यहाँनिर 20 रुपियाँ तिर्ने होइन, आफै बोल्नुहोस्।
उहाँ कसैले नतिर्नु।
कसले के गर्छ भने यो सरकारी जग्गा हो, यो सरकारी प्लेस हो यो, यति बुझ्नुहोस्।
यहाँ बहिनीहरू आउनुभयो, 20 रुपियाँ नतिरिकन फ्रीमा जानुहोस् तपाईँहरू, फ्रीमा जाने फ्रीमा आउने, 20 रुपियाँ नतिर्ने।
अहिलेसम्म तपाईँहरूले काहीँ काहीँ पैसा तिर्नु भयो यो झोलुङ्गे पुलको?
आजबाट इतिश्री भयो 20 रुपियाँको। आजबाट है बहिनी, कति राम्री बहिनी रहेछ। ल नमस्ते।